3 नम्बरमा 18 वर्ष बसेका मान्छेले यहाँ आउनुपर्ने जरुरी अहिले के थियो?
गाई काटेर खाइदिन्छौँ हामी, सबै ठाउँ गाई काट्छौँ, यस्ता गर्छौँ उता गर्छौँ भनेर जुन अभिव्यक्ति आयो,
त्यही किसिमको चाहिँ वातावरण अहिलेसम्म हेरौँ कि
धरान बदनाम चाहिँ भयङ्कर बदनाम भएको रहेछ। मान्छे धरान आउँदै नआउने भए खालको बदनामी भएको रहेछ।
चुनौतीपूर्ण एउटा ऊ दिनुभयो मलाई है। यति दिनभित्रमा चाहिँ रिहा भएन भने चाहिँ हामी चाहिँ आन्दोलन गर्छौँ, अब त्यसको जिम्मेवारी तपाईँहरूले लिनु पऱ्यो। फेरि के रहेछ भने कति सजिलो, आन्दोलन चाहिँ आफूले गर्ने, जिम्मेवारी चाहिँ मलाई दिने, जसले पनि त्यसै भन्दै पत्र बुझ्छ क्या। आन्दोलन त मैले पनि थुप्रै गरेँ, तर कहिले त्यसो चाहिँ भनिनँ। आन्दोलन चाहिँ उनीहरूले गर्ने होइन, को कसले गर्ने, थुप्रै पक्षकोले। अनि त्यसबाट हुने खालको सबै खालको क्षतिको भन्नुभयो। अनि कति दिनमा उहाँहरू रिहा हुनुभयो, त्यो दुईजना रिहा भइसकेपछि अब ती रिहा भएका मान्छेहरूलाई त्यसो गर्यो भनेर चाहिँ एक खालको चाहिँ नै होला त्यो उहाँहरूको चाहिँ होइन। अनि त्यसले गर्दाखेरि त्यो भयो, त्यो पनि फेरि मेरै टाउकोमा आयो। छक्क पर्छु।
सर, दुई शब्द म पनि राखौँ।
राख
नमस्कार। अहिले हामी ओमकार परिवारका आज यहाँ न्यायिक समिति सरको इलेनकै आदेश लिनुभएको हुनाले त्यहाँ बस्यो मिटिङ। हामी सबैले आफ्नो आफ्नो कुरा त्यहाँ राख्यौँ। सर हाम्रो चाहिँ नगरपिता हुनुहुन्छ, तपाईँको अपमान हामी सबैको अपमान भन्ने कुरो त्यो एकदम यथार्थ हो। त्यस्तो हुनुहुँदैन भन्नेमा पनि हामी सचेत छौँ र हामीले हरेक ठाउँमा सचेत गइरहेका छौँ। मुख्यतः अब धेरै खेप यहाँ साथीहरूले पनि अरू धार्मिक व्यक्तिले पनि धेरै कुराहरू गरेछन्। अब त्यो जुन चर्च हो नि, अब चर्च त नगरपालिका नियमअन्तर्गत त्यसले त सिफारिस लिनुपर्छ नि। कुनै पनि घर एउटा अहिले घर बन्नु पऱ्यो भने 4 सदियारीको सही चाहियो, त्यहाँ बेगर कसरी नक्सा बन्छ? अगाडि त कुनै प्रक्रिया बढ्दैन। तर त्यो कुरो यहाँ जानकारी पटक पटक मान्छेले गराउँदाखेरि पनि त्यसलाई चाहिँ अलिकति रोक्नलाई अलिक कडा गर्नुपर्ने या ती क्रिस्चियन साथीहरू तिमीहरूको पनि अलिकति सर म तिम्रो गल्ती भयो भनेर भन्ने त आएन नि त, हामीले सुन्न पाएन नि त।
होइन, यस्तो छ है सर, अलिकति हजुरलाई मैले रोकिहालेँ ल। त्यो सुन्नु न, त्यो चिज नि बनिसकेपछि तपाईँहरूको निवेदन आइसकेपछि मात्रै मलाई चाहिँ थाहा भयो है।
हजुर,
वडा अध्यक्षले पनि त थाहा पाउनु पर्थ्यो होला नि त, पिएलओले थाहा पाउनु पर्थ्यो होला होइन।
त्यही त वडाध्यक्षले थाहा पाउनु भयो नगरसेवक।
उहाँहरूले रिपोर्ट गर्नुभएको भए पनि त केही सुरुमा हुन्थ्यो होला है, यस्तो यस्तो हुँदैछ भोलिको दिनमा भन्ने त हामीलाई हुन्थ्यो होला नि।
अब त यत्रो चर्चामा आयो नि सर, अब यत्रो चर्चामा आइसकेपछि ती साथीहरूलाई अब सरहरूले बोलाएर सम्झाएको, यो तिमीहरूले पनि गल्ती गरेको, उनीहरूले गल्ती महसुस गरेको। अब यो अहिले दुनियाँ संसारमा अरू अरू कुरा आएका छन्, त्यो कुरा चाहिँ त्यो खालको प्रयास भएको कुरो कहीँ सुन्न देख्न पाइएन क्या। अनि त्यही कुरो मान्छेले आवेश, अब ठाउँ ठाउँमा मान्छे स्वतन्त्र हुन्छन्, मान्छे बोल्छन् त्यसरी। अनि अब यो स्थानीय सरकार हो, अब गोरुको कुरो आयो, अब यत्रो हिन्दू राष्ट्र अब थिएन छैन, धर्मनिरपेक्ष भए तापनि अब त्यो खाने मान्छेहरूले राजनीति गर्न सक्छन् अलिकति। हाम्रो यहाँ चाहिँ हिलोमा उनीहरू चाहिँ अलिकति मैलो ल्याउन सक्ला, तपाईँहरूको छवि बिगार्न सक्लान्। तर अब मेयर उपमेयरहरू अब नगरपिता तपाईँहरूको स्थानीय सरकार अन्तर्गत यो त अलिकति गल्ती भयो कि भनेर चाहिँ त्यहाँ एउटा पहल गरिदिएको भए अथवा त्यो कुरा हामीले देख्न पाएको भए, त्यो हामीले महसुस भएको भए ती मान्छेहरूले बोल्ने थिएनन् होला कि जस्तो लाग्छ। अब जुन अस्ति अब धर्मगुरुहरू भनेका अब यिनी कुराहरू थाहा पाए तिनीहरूले, अब त्यो त सबै तपाईँ हाम्रो नियन्त्रण छैन, उनीहरू पनि हेरिराखेका होलान्। हुनसक्छ कतिलाई चाँडै नेता बन्नु भन्ने पनि हुनसक्छ, कोही अलिकति उग्र भएर जाने पनि छन्, कोही संयमित हुन्छन्, त्यो सबै त्यस्तो खालको हुन्छ नि बिचमा होइन। चर्चमा गएको केक काटेको त्यो देखेँ भन्ने कुरो त्यो एकदम यथार्थ, अब त्यहाँ त्यो हामीले बुझाएको छैन। तर हामीले सरले बिजाए जब चाहिँ नगरमा प्रमुख हुनुभयो, अबिर जात्रामा सर हिँड्नु भएको छ, त्यो त फोटो छ नि अहिले बाहिर। तिहारमा सरले चाहिँ माला लगाएको, सयपत्रीको माला लगाएको अहिलेसम्म हामीले देखिरहेका छौँ। त्यसमा तपाईँ हिन्दू, हामी त क्रिस्चियन भनेर हामीले कहिले भनेकै छैन। तर के हो त भन्दाखेरि अब ती खालका क्रिस्चियन साथीहरूलाई चाहिँ अब उनीहरू बिना प्रक्रिया त्यसरी आएर न्यु खोजेर गोपाल मन्दिरलाई बाधा हुने गरी भोलि चाहिँ त्यो मन्दिरबाट उनीहरू चाहिँ एउटा कार्यक्रम गर्लान्, हामी पनि एउटा कार्यक्रम गरौँ, अनि ती तलतिर भेट होला, त्यो त सधैँ पनि द्वन्द्व हुने भयो। तपाईँ उपमेयर र मेयरजी यस्तो छ, तपाईँहरूको अब एकदम पवित्र हुनुहुन्छ, तपाईँहरूको पालामा रोपेको बिरुवा जस्तो देखिन्छ नि त यो। त्यसमा भोलिसम्म पनि द्वन्द्व नहुने। उनीहरूले त अहिलेसम्म के भनेको छन् भने 75वटा हाम्रा चर्च बनिसक्यो भनेको छ। अब यो त 76वटा भने 3 नम्बरमा 18 वर्षदेखि अगाडिदेखि उनको सञ्चालन भएको, अहिले त 14 नम्बरमा एउटा पवित्र पौराणिक भूमिमा चाहिँ किन उनीहरूले ल्याउनु पर्यो भन्ने एउटा चाहिँ हाम्रो त्यो पनि कुरा हो, भोलि द्वन्द्व नहोस् भन्ने पनि कुरा हो। र उनीहरू चाहिँ दिनानुदिन बढिरहेका छन्, किन अहिले त्यहाँको पुजारीलाई एक दिन चाहिँ उनीहरूले कोक खुवाएछन्, त्यसलाई भाइरल गरिसक्यो। अब यस्तै अरू अरू कुन कुन गल्ती गरेर एक दुईवटा मान्छेहरूलाई चाहिँ अब क्रिस्चियन धर्म पनि ठिक हो, अर्थात् गाई काट्ने खाने पनि ठिक हो, गोरु काट्ने ठिक हो भनेर के के मान्छेहरूलाई उनीहरू बोल्न लागिरहेका छन्। त्यसो भने उनीहरूले त अलिअलि क्रियाकलाप अहिले पनि देखाइसके। र यो भविष्यमा सर जस्तो मान्छे नहुन सक्छन्, अब त्यहाँ त्यो चर्चमा पनि राम्रो मान्छे नआउन सक्छन्, यता हाम्रो पनि समिति छन्, उग्र भयो भने त त्यतिखेर रोपेको बिरुवाले त्यो त दुईवटा द्वन्द्व गर्छ नि त। त्यो द्वन्द्व भविष्यमा नहोस् भन्नको लागि चाहिँ हामी सबैको अनुरोध चाहिँ के हो त भन्दाखेरि त्यो बाहिरको मान्छेलाई ती किन आउँछन्, तिनीहरूलाई आउने बाटै नदिउँ। त्यसो त यिनीहरूले चाहिँ स्थानान्तरण गर्नुपर्छ। त्यो किन पौराणिक भूमिमा किन आयो, 3 नम्बर 18 वर्ष बसेका मान्छेले यहाँ आउनुपर्ने जरुरी अहिले के थियो भन्ने एउटा कुरो। अर्को कुरो सुन्यो, तल शनि मन्दिरमा चाहिँ एउटा टोइलेट बनेको थियो अरे, यहाँ चाहिँ भत्कियो अरे, तर चाहिँ त्यो चर्चको बारेमा चाहिँ बोल्दैन भनिसकेपछि मान्छेले त्यो लायो, अब विभेद गरे जस्तो देखियो मान्छेलाई। अब यो चर्चको बारेमा चाहिँ केही पनि मेयरजी बोल्नुहुन्न भन्ने कुराहरू चाहिँ मान्छेलाई त्यो भइरहेछ। अरे अब सरले एउटा चाहिँ फेरि गीत हाल्नुभएछ, तिम्रो स्वर्ग राम्रो कि मेरो स्वर्ग राम्रो, त्यसले पनि त्यो क्रिस्चियनहरू चाहिँ हाम्रो स्वर्ग भनिरहेको छ, यता हाम्रो पनि यो अहिले कुरा चलिरहेको छ, स्वर्गको कुरा आयो बा त्यसो त होइन भने त्यो पनि एउटा भ्रम छ।
म त आउँदै हुन्छ तपाईँ
यदि हामीबाट केही गल्ती भयो त्यो त छ, हामी माग्छौँ होइन, हाम्रो मेयरको अपमान होस् भन्ने हामी कसैको चाहना होइन, तर त्यस्तो भ्रमपूर्ण कुरोले गर्दाखेरि बा त्यो कुरोसँग मिल्न गयो नि त, मिल्न गएको हुनाले चाहिँ कहिलेकाहीँ सन्दर्भले मिल्न गयो भने मान्छेले शङ्का गर्छ।
भोलि छुट्टी छ, अझै आउनु भयो, भोलि र पर्सि छुट्टी छ, भोलि र पर्सि छुट्टी छ है त,
त्यसमा त त्यो कुरामा चाहिँ सर हामीलाई त्यस्तो भएको हो, नभएदेखि सरको बारे हामीले धेरै कुरा बुझेका छौँ।
भोलि र पर्सि छुट्टी छ। अब यस्तो छ कि सुन्नु न, यस्तो छ सर नि, के छ भने म यो धर्मको बारेमा चाहिँ बोल्नु मन लाग्दैन होइन, किनभने धर्मको बारेमा त्यति मलाई थाहा पनि छैन होइन।
हजुर हजुर,
अब थाहा नभएको विषयमा धेरै बोलेर पनि काम छैन। तपाईँहरू त्यो विषयमा अब निकै विज्ञ नै हुनुहुन्छ होला सायद, अब अध्ययन गर्नुभयो होला, अनुभव गर्नुभयो होला। मलाई चाहिँ खासै त्यति धेरै थाहा चाहिँ छैन धर्मको बारेमा। अब तर सबैको आस्थालाई म सम्मान चाहिँ गर्छु, यति नै ठुलो कुरो हो, सबैको आस्थालाई म सम्मान गर्छु।
ठिक छ।
मेरो अलिकति पर्सनल्ली अब भनौँ न, अब एउटा के अरे पदमा बसेको मान्छेको पर्सनल जीवन पनि हुन्छ, उसको पनि भावना हुन्छ, के हुन्छ। मलाई चाहिँ अब यो दुईजना तपाईँहरू दुई पक्षको आउनुभयो, एउटा छलफल राख्यौँ, त्यस पछाडि अरू अरू पनि छलफल राख्न सकिन्थ्यो, के थियो, तर के भइदियो भन्दाखेरि चाहिँ अलिकति तपाईँहरूको समुदाय सम्प्रदायको होइन, अब कलिकै गुरुहरूले नै खुलेआम चाहिँ नि आरोपहरू लगाउँदाखेरि चाहिँ मैले यो विषयवस्तुलाई चाहिँ यहाँ ह्यान्डल गर्न उपयुक्त ठानिनँ क्या। अहिले पनि त्यो निवेदन आएको थियो, त्यसलाई मैले त्यतिकै होल्डमा राखिदिन सक्थेँ, यो पहल हुनु हुँदैन थियो। तर पनि अब त्यसरी बसिराख्दा भएन, फल्नाले यस्तो भन्यो त्यस्तो भन्यो भन्ने कुराले त्यही सम्झिराख्दा भएन, गर्दा भयो। अब विषयलाई चाहिँ हामीले अरूतिर मोडिन दिनु हुँदैन, होइन, अरूतिर मोडिन।
हामी धर्म पनि सुरक्षित गर्छौँ, सबै राम्रो छ, त्यसो केही हुँदैन, त्यस्तो हुँदैन। तर तिनीहरूले चाहिँ त्यो स्थानान्तरण गरिदिने व्यवस्था नगरपालिकाले गरिदिनुपर्छ।
यो म अलिकति एक दुईवटा शब्द मात्र म यहाँ सरसमाचार राख्न चाहन्छु है। यो अब सबैले मिलेरै बस्नुपर्छ, मिलेरै बसिरहेका छौँ नि त हामी अहिलेसम्म त है। र हामीहरूको चाहिँ मिल्नुपर्छ, त्यही हो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने सिद्धान्त हाम्रो हिन्दूहरूको हो। तर त्यही किसिमको चाहिँ वातावरण अहिलेसम्म हेरौँ कि हामीहरूको हिन्दूहरूले कसैलाई पनि कुनै किसिमको चाहिँ त्यस्तो आक्षेप, दोष, गाली गरेर कहीँ कुनै पनि ट्याटस चाहिँ कहीँ छैन। अब अरू पक्षको त्यहाँ हेर्ने हो भने कति छन् कति छन् त्यस्तो किसिमको छैन। हामी चाहिँ मिलेर मात्रै त्यतिकै बसिरहेको छौँ है। यस्तो किसिमको मिल्नुपर्छ भन्ने कुरोमा हाम्रो कसैको पनि निमति छैन। अब तर यहाँ के कुरा आयो त भन्दाखेरि मिल्नुपर्छ भन्दाखेरि तिमीहरू एउटै ओछ्यानमा चाहिँ सुत्नुपर्छ, ती एउटै छन् मिलेर सुत भनेर चाहिँ भन्दाखेरि अब यही कुरा चाहिँ हुन सक्दैन भन्ने कुरा न्यायालयले पनि गर्ला त मिलेरै गर्नुपर्छ, अब त्यहाँ चाहिँ मिलेरै बस्नुपर्छ भन्ने कुरा गर्दाखेरि गर्ला। तर एउटा ओछ्यानमा सुतिसकेपछि त्यहाँ चाहिँ खुट्टा त लाग्छ अवश्य, त्यो अहिले नलाग्ला भोलि लाग्न सक्छ। अब अहिले हामी त सबै चाहिँ अब सद्भाव राखौँला सबैको होइन, भावना एउटै किसिमको छ। अब हाम्रा चाहिँ अलि साना मसिना बच्चाहरू बढ्दैछन्, उनीहरूका पनि मसिना बच्चाहरू बढ्दैछन्, ती पछि गएर कस्ता कस्ता किसिमका चाहिँ बन्लान्, उनीहरूको स्वभाव कस्तो किसिमको होला होइन, अरू जन्मिँदै जान्छन् तिनीहरू कस्ता होलान्। अब यो त हामीले त हजारौँ वर्षपछिसम्मको कुराहरू हेर्नु पऱ्यो नि त, यी कुराहरू त उदाहरण छन् नि त होइन। अयोध्या यो राम मन्दिरको विषयमा छ कि कति वर्ष अगाडिदेखि चाहिँ अब कति सय वर्ष अगाडिदेखि त्यो द्वन्द्व चले चले त्यस्तो किसिमको अवस्था भयो, अन्त छ। यी उदाहरणहरू हेरेर यस्ता किसिमका घटनाहरू हामीले पहिलेका कुराहरू घटनाहरू हेरेर यी कुराहरू चाहिँ नहुन् भन्ने किसिमले हामीले अहिले नै सतर्क हौँ भन्ने कुरा चाहिँ हाम्रो हो। त्यति मात्रै हो, अरू केही कुरा होइन। हजुरलाई चाहिँ आक्षेप लाग्ने भन्ने कुरा पनि यो हामीले त्यो यो धरानभित्र त्यस्तो कुनै किसिमको आक्षेप छ होला जस्तो लाग्दैन, छैन। तर यति हो कि अब
कहाँबाट स्केलेट भयो भने नि म ठ्याक्क भनिदिन्छु ल। के अरे के आचार्य अरे,
श्रीनिवास।
श्रीनिवास आचार्य, उहाँले जुन भन्नुभयो नि त्यहाँदेखि चाहिँ अलिकति एस्केलेट हुँदै गयो क्या चिज होइन।
यो त उहाँ खै कहाँ बस्नुहुन्छ उहाँ? अब मान्छे त हरेक किसिमको हुन्छ
अब मलाई डलरे भनिदिने, पास्टरे भनिदिने त्यो होइन नि त।
होइन, त्यो त हरेक किसिमको मान्छेहरू हुन्छ क्या।
अलिकति स्वभावका कसैको अलिक फरक फरक हुन्छ
अब अहिले
त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ त्यो उस हुँदै गयो, त्योभन्दा अगाडि त खासै त्यस्तो थिएन।
स्वभाव।
त हामी सम्झाउँछौँ बुझाउँछौँ।
उहाँ एक्कासी आइदिनु भयो होइन, केही नबुझिकन त्यत्तिकै एकचोटि यसो होइन, यहीँ आउँदा यहाँ आउनु पनि भएको छ जस्तो लाग्छ मलाई एकचोटि, कि आउनु भएको थिएन कि पहिला निकै पहिला हो।
त्यहाँ पनि के अरे त्यो के अरे बुझेरै आउनुभएको, त्यहाँ त के अरे चाहिँ अब बुझेरै आउनुभएको छ। त्यो कुराहरू चल्दै थियो गाउँमा। अनि अब यहीँ त अब चतरामा हुनुहुन्थ्यो त्यतिखेर उहाँ।
तपाईँ त पुजारी होइन त्यहाँ?
होइन, म त होइन।
ए सरी सरी, ए अर्कै अर्कै अर्कै
पुजारी अर्कै आउनु प्रकाश खनाल भन्नु।
अनि हाम्रो भनाइ चाहिँ त्यही हो, अब मान्छेहरू त हरेक किसिमको स्वभाव भएका हुन्छन् नि त।
प्रकाश
यो कसैले कसैको ग्यारेन्टी लिन सक्दैन, मिल्नै पर्छ भन्ने कुरो त हामी पनि भन्छौँ, तर सबै त्यस्तो किसिमको हुँदैन नि त। त्यस कारण यो किसिमको विचारोपण चाहिँ हुनु हुँदैन भन्ने किसिमको चाहिँ
हुँदैन, ठिक छ, त्यो पनि बुझ्छु म।
अलिकति लास्टमा म अलिकति थोरै भन्छु है, अब यो कुरा अघि पनि धेरै गरियो कि जति कुरा गरे लामो हुन्छ।
हो।
हामी यहाँ आयौँ, ज्ञापन पत्र लिएर आयौँ, वार्ता भयो। वार्ता भइसकेपछि के भने त्यसको टुङ्गो नपुगेर निकास ननिस्किएपछि स्वाभाविक हो हामी अब कसकोमा जाने भने हामी कसै न कसैलाई हाम्रो कुरा सुनाउनुपर्छ भनेर हामी गएकै हो। यो प्रश्न कुरा हामीले ढाँट्ने गयौँ। हामी बाल सन्तकोमा गयौँ, हामी इटरी महाराजकोमा गयौँ, हामी श्रीनिवास आचार्यकोमा गयौँ। हामी गइसकेपछि उहाँहरूले ठिक छ हामी आउँछौँ एकपल्ट हेर्छौँ न त के भएको हो, किनभने भोलि यो द्वन्द्वको बिउ रोपिन्छ भनेर हामीले भनेको, अहिले भनेको होइन। भोलि मन्दिरकै अगाडि चर्च भन्दा त्यहाँ तलतिर पनि मन्दिर छ, त्यहाँ अगाडि पनि मन्दिर छ, त्यहाँ सबै देवताहरूको फोटो त्यहीँ प्रिन्ट गरेको छ। त्यहाँ चाहिँ भोलि अब कुनै न कुनै उद्दण्डले गर्दा या त त्यहाँ फोटोमाथि भएको देवताको फोटोमाथि पिसाब फेर्देला, या कुनै उद्दण्डले गर्दा नौराथाको राति चाहिँ गएर कुन चाहिँले गर चर्चमाथि क्रुसमाथि ढुङ्गा हान्देला, कुनै न कुनै उद्दण्डले केही न केही गर्छ। यो समस्या भोलि सधैँभरिको लागि हुन्छ। एउटा बिउ रोप्यो, यसलाई हटाउनुपर्छ भनेर हामीले यहाँ पनि आयौँ। यहाँ निकास ननिस्केपछि हामी सिडिओकोमा गयौँ, त्यहाँ पनि निकास ननिस्केपछि हामी महाराजजीहरूकोमा गएकै हो। उहाँहरू आउनुभयो, आएपछि बोल्नुभयो, हामीले बोल्न लागेको होइन। अरू पनि आउनु भएको थियो, अरूले बोल्नु भएन, बोल्नुभएको भाइरल भएन, उहाँले बोल्नुभएको भाइरल भयो। कुरा यति नै थियो। अब यो कुराले गर्दा गर्दै के हो तथा त्यस पछाडि अचानक गोरु काटेको घटना आयो। गोरु काट्दाखेरिसम्म त्यत्रो ठुलो थिएन, त्यो भाइरल के भइदियो, गाई काटेर खाइदिन्छौँ हामी, सबै ठाउँ गाई काट्छौँ, यस्ता गर्छौँ उता गर्छौँ भनेर जुन अभिव्यक्ति आयो त्यसले साँच्चै सबैको मन दुख्यो। नेपाल एकपल्ट के भयो भने यो चर्चको काण्ड छँदै थियो, गाईको काण्ड भइसकेपछि नेपाल एकदम नेपालमा भएका हिन्दूहरू सनातनीहरूलाई आत्मा रोयो क्या, दुख्यो। त्यस पछाडि सबै उद्वेलित भएको हो र यो बिउ रोपेको चर्चबाट हो। तपाईँको कार्यकाल यहाँ छँदैछ। अब यसलाई नेपालभरि समाधान गर्ने पनि तपाईँकै अभिभारा हो। धर्मको बारेमा बोल्दिन भन्दा पनि तपाईँले सबैलाई चित्त बुझाउने प्रयास गरेर तपाईँले नै यो समस्याको निराकरण गरिदिनु भयो भने चाहिँ यो एउटा उदाहरण पनि के हुन सक्छ भने होइन है, यो होइन, त्यहाँ उठ्यो त्यहाँको नेतृत्वले यो समाधान ती समाधान गरिदियो समस्याको भन्ने कुरा चाहिँ फेरि अर्को उदाहरणको रूपमा जान्छ। अघि पनि हामीले के भन्यौँ भने हाम्रो मात्रै 12 टका हुनुपर्छ भन्ने छैन, उहाँहरूको त्यो चर्च त्यहाँबाट त हट्नुपर्छ, तर हट्दाखेरि उहाँहरूको आत्मसम्मानमा पनि ठेस नपुग्ने गरी, किनभने उहाँहरूले त एउटा मन्दिर बनाएको नि त, हाम्रो मन्दिर जस्तो त हो नि त्यो पनि होइन। त्यो हटाउँदा जसरी एउटा हाम्रो बालगोपाल मन्दिर हटा भनेर भोलि कसैले भन्यो भने के हुन्छ, त्यस्तै उहाँलाई पनि चर्च हटा भन्दाखेरि उहाँलाई पनि पर्ला, मनमा चोट पर्ला। त्यो चोटलाई अब कसैको क्षतिपूर्ति त हुँदैन, आत्मसम्मानको क्षतिपूर्ति त हुँदैन, तर चित्त बुझाउने प्रयास गरेर हामी पनि सहयोग गर्छौँ। हामीले के गर्नुपर्छ, त्यसलाई आर्थिक रूपमा सहयोग गर्नुपर्ने हो कि हामीले त्यसलाई के गर्न सकिन्छ त्यो गरेर उहाँहरूलाई त्यस्तै अर्को ठाउँमा स्थापना गर्ने गरी गरिदिउँ। त्यसको पहल चाहिँ यहाँले गरिदिनु भयो भने यो यहाँ उठेको समस्या यहीँ समाधान हुन्छ र तपाईँकै नेतृत्वमा होस् भन्ने हाम्रो चाहना हो। यो भएपछि धेरै कुराहरू मिल्छ है नेपालभरि।
अब ठिक छ, त्यही तपाईँहरूको चाहना र हामीले गरिरहेको पहल सार्थक होस् होइन, त्यही भन्न चाहन्छु म त, के भन्छु र।
हुन्छ, हस्।
अर्को कुरा चाहिँ मेरो अन्त्यमा चाहिँ होइन, फेरि नै पनि के अरे सद्भावपूर्ण तरिकाले नै अब सबैजना बस्नुको विकल्प छैन, बसौँ। त्यसको बारेमा अब हाम्रो न्यायिक समितिले छलफल मिहिन रूपमा चलाइराखेकै छ। अब को कसको स्टेटमेन्ट लिने भन्ने कुराहरू पनि भइराखेको होला। अब सकियो के के छ देखि?
सामूहिक रूपमा आजसम्म सकियो। तिनवटा थियो, तिनै पक्षलाई 3 दिन भयो आजसम्म। अब हाम्रो अर्को योभन्दा फरक कार्यक्रम चाहिँ अब दलहरूका सँग बस्नु छ। अब यो भोलि र पर्सि बिदा, 2-4 दिनको बिदाले गर्दाखेरि अलिक 2-4 दिन पछाडि सर्नेछ, नत्र भोलि नै लगातार थियो, पर्सि नै थियो, अलिकति पछाडि सर्ला। 2-4 दिन ढिलो भए पनि पहल हामीले निरन्तर गरिराखेका छौँ, अझै गर्नेछौँ। अन्ततोगत्वा मिलेरै छाड्छ भन्नेसम्म विश्वास छ।
तर एउटा कुरा चाहिँ कस्तो भने यहाँ अब के अरे तपाईँको नाम?
वासुदेव।
वासुदेव बराल। के अरे तपाईँको मलाई नम्बर दिइराख्नु होला, कति हो नम्बर चाहिँ? नम्बर कति तपाईँको? ए कार्डै छ। के अरे मेरो अन्तिममा यहाँहरू सबैलाई भन्नु चाहिँ के छ भने हाम्रो समस्या हामी आफै समाधान गर्न सक्छौँ होइन। हामी आफैले कोसिस गर्नुपर्छ। यसमा बाहिरको मान्छेहरूलाई बोलाउनु पर्छ, बाहिरको मान्छेले न्याय गरिदिन्छ भन्ने कुराहरू हामीले मनमा राख्दै नराख्नु त भन्दिनँ, तर थोरै पर्सेन्ट मात्रै राखौँ होइन। तपाईँ हाम्रो कति राम्रो चाहिँ नि उसमा धरानमा त साँच्चै नै उ नै छ कि के हो भने थुप्रै पत्रकारहरू आउनुभयो कि, अनि फेरि पत्रकारलाई अन्यथा लाग्ला। पत्रकारलाई चाहिँ कस्तो भने बर्निङ न्युज चाहिन्छ है, एक्सिडेन्ट भयो है, यसरी चाहिँ खुट्टा भाँचियो, यसरी यतिजना मान्छे त्यो खालको चाहिँ नि अब चाहिन्छ सायद। त्यसले गर्दाखेरि थुप्रै आउनुभयो। अनि यहाँ मेरो इन्टरभ्यू पनि कतिले त लिनुभयो। अनि बाहिरबाट जे सुनिन्छ त्यस्तो त छैन रहेछ धरान त, यहाँ त मैले त्यस्तो त केही पनि देखिनँ। तर बाहिरबाट चाहिँ भित्र जानै अलिकति हुन्छ कि के हो त्यस्तो खालको पो हामीलाई त लाग्दै त्यस्तो हुँदै आएको भन्नुभयो कि, अनि त्यस्तो खालको पनि हुँदो रहेछ। र त्यसो गरौँ न होइन, हामी आफै सर्ट आउट गरौँ है।
यो सर के भनेदेखि यो हामीले जस्तो अब कसैलाई त्यसरी चाहिँ यहाँ आउनु भनेर चाहिँ बोलाएर पत्रचार गरेको त्यस्तो मान्छे पनि थिएन कि त्यतिखेर। स्वतस्फूर्त रूपमा यो यहाँ यो नेपालको मात्रै होइन, मात्रै होइन, यो भुटानबाट पनि एउटाले चाहिँ फेसबुकमा हामी जाँदैछौँ भनेर चाहिँ हालेको थिएँ, मैले त्यस्तो देखाएको थिएँ। यो बन्द भएको हुनाले अनि उनीहरू चाहिँ फर्किए। अब यसरी चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ मानिसहरू चाहिँ यसरी उठे क्या, त्यस किसिमको अवस्था भयो।
मैले चाहिँ त्यसो भन्ने पनि कति सुने, यतै भित्रबाटै बोलाएको छ दुई चारजनाले भन्ने पनि सुने, तर त्यो केही छैन, त्यो छोडिदिउँ, गइसकेको कुरा होइन।
हो भित्रबाट।
अब बेटर फ्युचरमा जाउँ, बेटर फ्युचरमा जाउँ।
अब मेयर साहब एउटा कुरा भनिहाल्छु ल, होइन मेयर साहब म एउटा कुरा भनिहाल्छु। अस्ति यो गोरुकाण्डभन्दा अगाडि हामी दुईजना पश्चिम नेपालको मार्केटिङमा गयौँ, टुरिज्म मार्केटिङमा, प्रमेश श्रेष्ठ नभई होटलको र म दुईजना मात्रै जाँदाखेरि हामी नारायणघाट, हेटौँडा, रत्ननगर, चितवन, त्यस पछाडि पोखरा, बागलुङ, कुस्मा, नवलपरासी, बुटवल सबैतिर गयौँ हामी। करिब करिब हामी 100वटा चाहिँ विभिन्न कम्पनी फर्महरूमा भेट्यौँ। त्यहाँ जाँदाखेरि धरानको बारेमा दुईटा कुरा हामीले भन्यौँ। धरान किन आउने भन्दा पहिले के अरे यो उपभोक्ता के अरे त्यो हाम्रो जनसहभागिताको मोडल हेर्न आऊ भन्थ्यौँ, अहिले हामीले श्रम संस्कृति हेर्न आऊ भनेर भन्यौँ होइन। तर एउटा कुरा चाहिँ के भने दुई तिनवटा कुराले धरान बदनाम चाहिँ भयङ्कर बदनाम भएको रहेछ। मान्छे धरान आउँदै नआउने भए खालको बदनामी भएको रहेछ। एउटा कुरा चाहिँ यो डेङ्गुको कारणले यति धेरै चर्चा भएछ, यति धेरै चर्चा भएछ कि मान्छे धरानमा आउँदै नआउने। हेर्नुहोस्, अर्को चाहिँ पानीको कुरा चाहिँ के भएछ भने यस्तो प्रचार भएछ कि पानी छँदै छैन, थोपै छैन धरानमा। धन्न मेयर साहबले विष्णुपादको के अरे कोकाको पानी ल्याएर खुवाउनु भएको रहेछ, धरान बाँचेको रहेछ भन्ने पो प्रचार भएको छ। त्यसमा पानी नै हुँदैन, कसरी जाने भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ यो चर्च र मन्दिरको काण्डले यस्तो धेरै चर्चा भएको रहेछ कि त्यसले धरान जानु हुँदैन, जुनसुकै बेला पनि द्वन्द्व हुनसक्छ भन्ने खालको रहेछ। अब हामी पर्यटन व्यवसाय गर्ने, होटल चलाएर बस्ने, ट्राभल चलाएर बस्ने, हामी मार्केटिङ गर्नु गएको हामीलाई मान्छे त्यसो भन्छ भनेपछि हाम्रो अवस्था त्यस्तो रहेछ। अब यसलाई चाहिँ मैले अघि पनि भने हजुरको नेतृत्वमा यो सबै कुराहरूलाई कसरी समाधान गर्न सकिन्छ र सबैको चाहिँ आर्थिक स्थिति समेत सामाजिक स्थिति, आर्थिक स्थिति कसरी उठाउन सकिन्छ भन्ने विषयमा यहाँले नयाँ सिराबाटै अझै यो समस्याहरूलाई पनि यसो हेरेर गरिदिनु होला भन्ने अनुरोध।
ठिक छ, हुन्छ, हस्, धन्यवाद।
हुन्छ हजुर, हस् हस्, thank you.
यहाँ बुकलेट थियो, हामीले बुकलेट लगेर सबैलाई बुकलेट पनि बाँड्यौँ है।
ल मेयर साहब धन्यवाद।
यो नगरपालिका।
ए हुन्छ हुन्छ हजुर, हस्।
अब फेरि जाँदैछौँ काठमाडौँ।
ए